इक्जाममा सोधिने सबभन्दा धेरै पटक दोहोऱ्याइने यो क्वेसन र यही हो। र अब यसलाई कसरी सजिलो तरिकाले बनाउँछ यहाँ हेर्नु त। सबभन्दा पहिला के गर्नुपर्छ भने सोलुसन लेखेर अब यसलाई सल्भ कसरी गर्ने, सोलुसन here सबभन्दा पहिला लेख्नुपर्छ। अनि limit x tends to theta के अनि दिएको छ x sine theta minus theta sine x by x minus theta। अब लेट के गर्ने भने यसरी बनाउँदा अलि गाह्रो लाग्छ कि, यसलाई के गर्ने सजिलो तरिकाले कसरी बनाउने भने अब एक्स माइनस थिटालाई लेट गर्ने इक्वल टु एक्स मान्ने, एच मान्ने, जे मान्दा पनि हुन्छ, एच माने मैले। अब एक्स इक्वल टु के हुन्छ त्यसो भए एच प्लस थिटा, यस्तो भए x minus theta equal to h भए अब के हुन्छ then h tends to 0 हुन्छ हैन। अब के गर्ने भने एच टेन्स टु के रे limit h tends to 0। अब एक्स इक्वल टु के छ एच प्लस थिटा हैन, अनि यहाँ के राखेको छ के छ sine theta, sine theta minus theta sine एक्सको value कति छ अरे, एक्सको भ्यालु एच प्लस थिटा छ, divide by x minus theta equal to h मानेको छ, त्यसैले तल के हुन्छ एच हुन्छ। अब limit h tends to 0, अब यसले यसलाई मल्टिप्लाई गर्नुपर्छ, त्यसो भए h sine theta plus theta sine theta minus theta sine h plus theta divide by h। ल अझै के गर्ने limit h tends to 0। अब हेर्नु theta sine theta sine theta छ minus theta sine h plus theta छ। अब यो थिटा र थिटा दुइटैमा के आउँदैछ कमन आउँदैछ, त्यसैले अब के गर्ने कमन झिक्ने, यो एचले दुइटैमा डिभाइड गरिदिने। त्यसो भए h sine theta by h अनि plus theta by h sine theta minus sine h plus theta। अब यहाँ धेरैजनाको प्रब्लम हुन्छ यो कसरी थिटा बाई एच आयो। अब हेर्नु यो थिटा यसको मल्टिप्लाईमा छ अनि यो थिटा जुन छ यहाँ मल्टिप्लाईमा यसबाट कमन झिकिएको छ। ल अझै यति बुझेर अब फेरि limit h tends to 0, यो एच र एच काटिन्छ, के भन्छ sine theta plus theta by h। यो साइन सी माइनस साइन डीको यहाँ फर्मुला लाउनुपर्छ। साइन सी र साइन डीको फर्मुला के हुन्छ यहाँ साइन सी माइनस साइन डीको फर्मुला के हुन्छ 2 cos C plus D by 2 into sine C minus D by 2 हुन्छ। अब यहाँ त्यही फर्मुला लाउने, के लाउने 2 कस सीको ठाउँमा के छ थिटा, सी प्लस डीको ठाउँमा के छ h plus theta upon 2। अब इन्टु साइन सी माइनस, माइनस लिँदा यसमा पनि मल्टिप्लाई हुन्छ माइनसले, अब h minus theta upon 2। अझै limit h tends to 0, अब के छ अरे sine theta plus theta by h। अब के हुन्छ 2 cos 2 theta plus h by 2। र यहाँ जुन थिटा प्लसमा छ र यो माइनसमा थिटा छ, प्लस माइनस थिटा थिटा काटिन्छ भने के बच्छ? Sine minus h by two. अब equal to limit h tends to 0 sine theta plus theta by h। के गर्नुपर्छ अब? Two cos theta, two cos, यो टू र टूले दुइटैमा डिभाइड गर्दा के हुन्छ अब? Theta plus h by two हुन्छ। अनि यो माइनस जुन साइन छ, sine minus h by two, अब यो माइनसलाई यहाँ लेख्नुपर्छ। अब यो एचको भ्यालु यसमा छैन, त्यसैले यसलाई लिमिटलाई यता लेख्दा पनि हुन्छ यो, किनभने यो लिमिट पुरै होलको हो। अब के हुन्छ? Sine theta plus limit h tends to 0। अब यो माइनसलाई यहाँ ल्याउँदा यहाँ प्लस नलेख्ने, अब के लेख्ने? माइनस, किनभने नत्र फेरि यहाँ माइनस लेख्नुपर्छ, यहाँ नै माइनस राखिदिँदा हुन्छ। अब के भने थिटा बाई एच के अरे two cos plus h by two sine h by two। अब के गर्ने? Sine theta minus limit h tends to 0। अब के हुन्छ हेर्नु, साइन एच बाई टू, यो एचलाई यतै रहन दिने, राखिराख्ने, एच बाई टू राख्ने। यसलाई काट्नको लागि के गर्नुपर्छ अब? यहाँ मल्टिप्लाईले टू गर्नुपर्छ, किनभने यसलाई हल युनिटको रूपमा राख्नुपर्छ। त्यसैले के हुन्छ? Limit h by two upon h by two one भइहाल्छ। अनि यो टू राखेँ यसलाई काट्नको लागि। अनि अझै के छ? इन्टु के हुन्छ? थिटा इन्टु के अरे टू थिटा कस के अरे theta plus h by two। अब छ sine theta minus limit h tends to 0 अनि sine h by two by h by two into two अनि into two theta cos theta plus h by two। अब के गर्ने? अब साइन थिटा माइनस, अब यो के हुन्छ भने हल के हुन्छ, जसरी के हुन्छ, limit theta tends to 0 sine theta by theta equal to one हुन्छ होइन। त्यसरी नै यहाँ के हुन्छ अब? यो पुरै होललाई, यो पुरै एउटा के भयो? युनिट भयो, यो नि एउटा युनिट भयो। अब यसलाई पुरै प्रोसेसमा लग्दा यहाँ एच बाई टू अनि जिरो बाई टू गर्दा यो फेरि जिरो नै हुन्छ, त्यसैले त्यति प्रोसेसमा नजाँदा पनि हुन्छ। डाइरेक्ट के लेख्ने? अब यसको भ्यालु कति हुन्छ? वान। यो टू र यो टू के हुन्छ? काटिन्छ। त्यसो भए के बाँकी बच्छ? Theta cos theta plus h by two। त्यसो भए के हाम्रो एन्सर आयो? Sine theta minus theta cos theta plus, यो के हुन्छ? जिरो। यहाँ zero by two, h value कति छ? H value h tends to zero छ, त्यसैले यहाँ एचमा के राख्ने? Zero by two। Zero by two भनेको जिरो नै हुन्छ। फाइनली एन्सर हाम्रो sine theta minus theta cos theta, यो हाम्रो एन्सर आयो। ल त साथीहरू, भिडियो राम्रो लागेमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, नलागेमा यतिकै छोडिदिनु। भिडियो हेर्नु भएमा धन्यवाद, धेरै धेरै धन्यवाद।